सम्पूर्ण साथीहरूमा नमस्कार एवं हार्दिक स्वागत पनि छ। साथीहरूलाई म चाहिँ यो लिपुलेकको बारेमा जुन अहिले कुरा चलिरहेको छ, त्यहाँ चाहिँ यो नेपालको मन्दिरहरूदेखि लिएर सबै त्यो इन्डियामा परेको होइन, नेपाली नाम लेखेको मन्दिर पनि इन्डियामा परेको कुराहरू चाहिँ म तपाईँलाई म्यापबाट देखाउन चाहँदैछु। तपाईँ देख्न सक्नुहुन्छ अहिले नेपालको नक्सा जुन देखिरहनु भएको छ, पक्कै पनि तपाईँ नेपालको नक्सा देखिरहनु भएको छ। अब मैले चाहिँ तपाईँहरूलाई सिधै लिपुलेकतर्फ नै जान्छु। यो छ हाम्रो यो दार्चुला जिल्ला, यहाँ चाहिँ दार्चुला भनेर लेखिएको छ होइन। यो चाहिँ नेपालको बोर्डरको देख्दै हुनुहुन्छ, जुन चाहिँ यो सिमाना देख्दै हुनुहुन्छ, यो चाहिँ रहेको छ नेपालको बोर्डर होइन। यो जुन सिमाना रहेको छ यो दार्चुला तपाईँ हुती होइन, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँलाई जुन म देखाउँदैछु यो कुरा, यहाँनिर यो दार्चुला लेखेको छ, यहाँ हुती लेखेको छ होइन। यो तपाईँहरू देख्दै हुनुहुन्छ जुन यो हुती लेखेको होइन, यहाँ दार्चुला लेख भनेर लेखेको छ। र यस पछाडि चाहिँ तपाईँलाई म यहाँ देखाउन जाँदैछु, पहिलेको म्यापहरूमा चाहिँ यहाँभन्दा बाहेकको जुन मासतिर गइरहेको यो ठाउँ छ, कुती भन्दा यतापट्टि यो गुजी, यो गुन्जी लेखेको छ, जुन चाहिँ यो हाम्रो नेपालको बोर्डरभन्दा चाहिँ बाहिर सिमानामा परेको देखिन्छ। ल हेर्नुहोस्, दार्चुलाको यो बोर्डर छ नेपालको म्यापको जुन हेर्दै हुनुहुन्छ। यहाँ मैले अब जुम गर्न जाँदैछु, यहाँबाट हेर्नुहोस्, जुन दार्चुलाभन्दा माथि अलिकति माथि गुन्जी भन्ने ठ्याक्कै चाहिँ बोर्डरमा देखियो होइन। त्योभन्दा माथि गएपछि तपाईँको कुती नाका भनेर देखियो, जुन दार्चुलाको बोर्डरमा रहेको हाम्रो इन्डियासँगको बोर्डरमा चाहिँ दार्चुलामा कुती नाका रहेको छ भनिन्छ। योभन्दा माथि तपाईँ देख्न सक्नुहुन्छ यहाँ कस्तो खालको छ भन्दा यो कुती चाहिँ इन्डियामा पर्छ भनेर देखिन्छ। ल हेर्नुहोस्, यहाँ त तपाईँ उत्तराखण्ड, यो जुन कुती उत्तराखण्ड भनेर देखेको छ, तपाईँ देख्नु भएको छ, यो चाहिँ उत्तराखण्डमा पर्यो होइन। त्यस पछाडिको कुरा गरौँ, अब हामी कुतीमा गइसकेपछि योभन्दा माथि अलिकति माथि चाहिँ यहाँ थोरै यतापट्टि आउँदाखेरि हाम्रो जुन इन्डियाकै क्षेत्रमा म जाँदैछु, तपाईँको यहाँ पर्वत भनेर लेखिएको छ, पर्वत शिखर भनेर लेखिएको छ। यो पनि इन्डियाको कहाँ त उत्तराखण्डमा पर्छ भनेर भनिन्छ, पर्छ नै होइन, अहिले पनि पर्छ नै। त्यस पछाडि चाहिँ हामी अलिकति यो जस्तो तपाईँलाई नेपालको बोर्डर कहाँ थियो त भन्दा कुती नाकामा मात्रै बोर्डर थियो, जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो कुती नाकामा चाहिँ नेपालको बोर्डर रहेको छ होइन। तपाईँको यो कुती नाकाको क्षेत्रमा यहाँनिर बोर्डर, यो कुती भनेको चाहिँ दार्चुला र इन्डियाको चाहिँ ठ्याक्क बोर्डरमा चाहिँ यो कुती नाका रहेको छ भने, के अरे गुन्जी रहेको छ। त्योभन्दा अलिकति माथि चाहिँ यो कुती नाका रहेको छ भनेपछि यो बोर्डरै भनौँ न। त्यस पछाडि अलिकति तपाईँ यो ब्रह्मा पर्वतभन्दा अलिकति माथि जानुभयो भने, अलिकति माथि पुग्दा तपाईँ यहाँ प्रष्ट रूपमा देख्न सक्नुहुन्छ के भनेर लेखिएको छ। तपाईँहरूलाई म म्यापबाट देखाउँदैछु, प्रष्ट रूपमा हेर्नुहोस् यहाँ के लेखेको छ, यहाँबाट देख्न सक्नुहुन्छ। यो क्षेत्र अहिले इन्डियामा पर्छ, अर्थात् भारतमा पर्छ। यो क्षेत्र चाहिँ अहिले भारतमा पर्छ लेखिएको छ। पार्वती टेम्पल नेपाल भनेर लेखिएको छ क्लियर रूपमा, यहाँ हेर्नुहोस्, देख्नु भएको छ। अब त मैले यहाँ क्लिक गरेर तपाईँलाई देख्न देखाउँदैछु। हेर्नुहोस्, Parvati temple Nepal, Hindu temple in India भनेर चाहिँ लेखिएको छ। ल हेर्नुहोस्, यो चाहिँ पार्वती टेम्पल भनेर लेखिएको छ। यहाँ अलिकति फोटोमा हेर्नुभयो भने तपाईँ देख्न सक्नुहुन्छ के भनेर लेखिएको छ, श्री कैलाश नम होइन। यहाँ चाहिँ त्यो फोटो लेखिएको छ। यसको बनावटहरू पनि झ्याल ढोकाहरू हेर्दा सबै नेपाली उसमा चाहिँ बनाइएको देखिन्छ होइन। नेपाली कल्चरहरूमा अर्थात् पुरानो उसमा चाहिँ बनाएको देखिन्छ। योभन्दा बाहेक अन्य फोटाहरू पनि यहाँ तपाईँ लिपुलेकहरूका क्षेत्रको फोटाहरू देख्न सक्नुहुन्छ। र यो चाहिँ आदि कैलाश पर्वत भनेर भनिन्छ होइन। र यो मन्दिर हेर्नुहोस्, सुदूरपश्चिम भन्दा अब इन्डियाको बोर्डर छ होइन, सुदूरपश्चिमतिर हुने मन्दिरहरू जस्तै स्टाइलमा चाहिँ यो बनाइएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। म जुन चाहिँ मन्दिर देखाउँदैछु, यहाँ जुम गरेर म तपाईँलाई देखाउँदैछु, यो पनि मन्दिर हो, हेर्न सक्नुहुन्छ। यहाँको पूजा हेर्नुहोस् होइन, यहाँको पर्वत कैलाशको यो तपाईँ सबै हेर्नुहोस्। र यहाँ चाहिँ तपाईँको मैले यहाँ जुन देखाएँ पार्वती टेम्पल नेपाल भनेर, पार्वती टेम्पल नेपाल भन्ने यहाँ हेर्नुहोस्, त्यो नाम यस्तो छ, तर यो यहाँ लेखेको छ इन्डिया भनेर तपाईँ देख्न सक्नुहुन्छ होइन, इन्डिया भनेर लेखेको छ। अब जुन चाहिँ यत्र पार्वती सागर भनेर यहाँ लेखिएको छ, यहाँ चाहिँ यहाँ मन्दिर छ र यसको चाहिँ यहाँ त्यो सागर छ, यो भनेको कुण्ड छ, पोखरी छ होइन। तर यो क्षेत्र चाहिँ क्लियर इन्डियामा पर्छ भनेर लेखेको छ, तर नाम चाहिँ के लेखेको छ, पार्वती टेम्पल नेपाल भनेर लेखिएको छ। यो चाहिँ धेरै पुरानो पहिले नै बनाइएको यो मन्दिर हुनुपर्छ, किनकि यो पर्छ भनेर यो कारणले पनि एउटा भेरिफाइड म्याप आधारमा यहाँ जुन तपाईँ देखाउनुमा धेरै पर पर्यो। ल हेर्नुहोस्, कुतीभन्दा धेरै पर पर्यो, नेपालभन्दा केही माथि छ जुन यहाँनिर छ, कुती हाम्रो यहाँ छ, कुतीभन्दा हाम्रो गुन्जी चाहिँ हाम्रो छुट्टिएको छ। मैले तपाईँलाई देखाउन खोजेको एरियामा तपाईँ देख्नुभयो होला पक्कै। यहाँ कुती छ, यहाँ चाहिँ नेपाल के अरे पार्वती मन्दिर नेपाल चाहिँ यहाँ यो चाहिँ पार्वती टेम्पल इन नेपाल, यो टेम्पललाई चाहिँ छ। यहाँ तल चाहिँ ब्रह्मा पर्वत भनेर चाहिँ इन्डियाको यहाँ कुती बल्ल चाहिँ बर्डर छ जुन यहाँ गुन्जीमा देख्न सक्नुहुन्छ। भनेपछि कति यहाँनिर गुन्जी छ, यो हो, यो जुन सिमाना देख्दै हुनुहुन्छ यो भनेको चाहिँ नेपालको बर्डर हो ल हेर्नु होइन। यहाँबाट हेर्नुहोस्, यहाँभन्दा धेरै पर यो चाहिँ यो सबै इन्डियामा पर्छ, यो क्षेत्र चाहिँ सबै यो इन्डियामा पर्छ। यो बर्डरभन्दा यो भाग सबै यो इन्डियामा पर्छ। यो जुन मैले रातोले यसरी केरिराखेको छु यो सबै भाग इन्डियामा। धेरै पर्वतभन्दा पनि त्यो यहाँ क्लियर रूपमा टेम्पल नेपाल यसको ठाउँ इन्डियामा पर्छ भनेर हिन्दू टेम्पल इन इन्डिया भनेर छ। त म्यापबाट पनि यो चलिदिनु भयो। धेरै धेरै भिडियोको लागि प्रतीक्षा गर्नुहोला भन्दै च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। म तपाईँलाई अर्को भिडियो पनि लिएर आउनेछु। Thank you so much.